Hello, namaste. It's me Brajivan Das and moral orator and spiritual teacher. And today I am here with an amazing and new video. Please, it's my request, don't skip this video up to last because at the last you will get a gonna higher knowledge out of it. Okay, today the video is about the real problems of life. So let's enjoy it. No enjoy, but be serious and have a look. Actually, what's a real problem? Real problem means a problem that is common to all. र कमन टु अल एक्चुली साथीहरू, म जब एकचोटि मेडिकल कलेजमा सेमिनार दिन गएको थिएँ, मैले यही क्वेसन्स गरेको थिएँ, what's the real problem? अनि धेरै साथीहरूले भन्नुभयो कि आफ्नो रियल प्रब्लमहरू बताउन थाल्नुभयो। कोही साथीले भन्नुहुन्छ इकोनोमिकल डिस्स्याटिस्फ्याक्सन, कोही साथीले भन्नुहुन्छ ट्रेजेडी, कोही साथीले भन्नुहुन्छ डिसब्यान्ड कन्डिसन, कोही साथीले भन्नुहुन्छ माल कन्टेन्ट, कोही साथीहरूले भन्नुहुन्छ पिन प्रिक, कोही साथीहरूले भन्नुहुन्छ कि फेलर इन बिजनेस र फेलर इन स्टडी। धेरै साथीहरूले आफ्नो प्रब्लम त भन्नुभयो। अनि मैले एउटा क्वेसन यहाँ गरिहालेँ कि रियल प्रब्लम भनेको त कमन टु अल हुन्छ। र actually let's talk about the example of disband condition. Okay, disband condition is a breakup condition. Okay, breakup कन्डिसनकै कुरा गर्दाखेरि कि कुनै गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुनुहुन्थ्यो, एकदमै बिलभेड हुनुहुन्थ्यो, उहाँहरू सेपरेटेड हुनुभयो आफ्नो ठाउँबाट र सेपरेट हुँदा उनीहरूलाई एकदमै प्रब्लम एराइज हुन्छ। तर अर्को कन्डिसनमा हेरौँ कि त्यही गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुनुहुन्थ्यो, तर उनीहरूलाई छुट्टिँदाखेरि एकदमै आनन्द लागिरहेको हुन्छ। किनकि अब हुन्छ नि त, बोयफ्रेन्ड बोयलाई पनि क्या जहिले पनि यसलाई मात्रै हेरिराख्न पर्ने, कोही नयाँ पाउन पाए त भन्ने भइहाल्ला। त्यही भएर म्याथ्यूको एउटा फर्मुला छ, when I find some better then I can leave you. It means ऊ खुसी छ, फेरि ऊ दुखी छ, ऊ खुसी छ त ऊ दुखी छ। It means it's not a common to all, so it's not a real problem. It can be listed as a short term problem, but it is not a real problem. अब even failure in studies, business हेर्दाखेरि कि यस्ता जेफ बेजोस जस्तो मान्छे जसले सेन्चुरी बिलियनियर हान्दै गरेर बिजनेस अमेजन कम्पनीको मालिक फाउन्डर हुनुहुन्थ्यो, सेन्चुरी बिलियनियर भन्छ जेफ बेजोसलाई, तर कोही फेरि बिजनेसमा फेलर भइरहेको छ। It means it's also not a common problem. र एक्चुअली हेर्दाखेरि के हामीले युट्युब सक्सेसरहरूको कुरा गर्न सक्छौँ। युट्युब सक्सेसरमा पनि कति मिलियन सब्सक्राइबरहरू भएका सबै कपिराइटले गर्दा पुरा उसको सब्सक्राइब नै ब्यान्ड हुन्छ, उसको युट्युब नै ब्यान्ड हुन्छ। It means उता सब फेल भइरहेको छ, तर यता हेर्दा युट्युब सक्सेसरहरू कति धेरै पाइन्छ। It's mean they are the problems that is not common to all. तर आज म तपाईँलाई रियल प्रब्लम्सको कुरा गर्दैछु। The first problem is your birth. It may gonna shock you the birth. How can it be? It may shock you. Okay, let's talk about the birth. Before understanding the face of problems faces at the time of birth, let's discuss how the birth happens. साथीहरू, जब फर्स्ट नाइट सेमिना र ओभम मिक्स हुन्छ, तपाईँको फिफ्थ नाइटमा it change into ferments into a bubble, कि एउटा बबल फोका जस्तो बनेर बसेको हुन्छ। र at the end of 10 night it changes into the plum, अनि lymph of flesh gradually increase हुन्छ। र तपाईँको साथीहरू first month, at the end of first month उसको हेड आएको हुन्छ टाउको, र at the end of second month कि उसको हात खुट्टा र केही अङ्गहरू पलाइरहेको हुन्छन्, र at the end of third month कि उसको आँखा, नाक, कान, मुख र अलिकति थोरै रौँहरू र तपाईँको अलिकति त्यो एनस भन्छ, जसले मलद्वार भन्छ, तपाईँको यस्तो पलाइरहेको हुन्छ। र at the end of 4 months, 4 महिनामा तपाईँको एकदमै 7 मस्ट एकदमै इम्पोर्टेन्ट एलिमेन्ट्स तत्त्वहरू पलाएको भएका हुन्छन्, जस्तै blood, bone, flesh, fat, marrow, saliva and semen, कि यो तपाईँको मेन पलाइरहेको हुन्छ। र यसमा एउटा लिम्फ पनि छ, यो तपाईँको उसको आइरहेको हुन्छ। र उसलाई at the end of fifth month कि उसलाई हङ्गर र थर्स्टले आलिआलि सताउन थाल्छ, तर कन्सियसनेस आएको नहुनाले उसलाई खासै त्यस्तो फिल चाहिँ हुँदैन। र तपाईँको at the end of 6 month कि तपाईँको यदि त्यो फेटस, यदि त्यो बच्चा यदि मेल छ भने ऊ दाहिने कोखतिर चलेको हुन्छ, र यदि ऊ फिमेल छ भने ऊ देब्रे कोखतिर चलिरहेको हुन्छ आमाको। र साथीहरू, यहाँबाट प्रब्लम फेस गरेको बर्थमा एकदमै दुःख लाग्दो छ र यो मेडिकल अब्जर्भेसनले पनि प्रुभ गर्न सकेको छैन, तर मैले एउटा वैदिक साइन्सको एकदम अथोरिटी स्पिचेसबाट मैले यसको पेन लिएर आएको छु। र यसको पेन हेर्नुहुन्छ भने साथीहरू, कि तपाईँको जब 7 मन्थमा कन्सियसनेस बच्चाको आउँछ नि, कि जब आमाले केही खानेकुरा पानी खाएको हुन्छ नि, उसको लागि बास भनेको भित्र ऊ स्टुल र युरिनमा बसेको हुन्छ बच्चा, like a bird in the cage, कि ऊ सताइरहेको हुन्छ। र आमाले जब चिल्लो केही पिरोहरू खाइराख्नुहुन्छ नि, कि बच्चालाई एकदमै भित्र पोलिरहेको हुन्छ।
कति सफर हुन्छ ल हेर्नुहोस्। त्यति मात्र होइन साथीहरू, कि उसलाई हङ्ग्री वर्म्स, हङ्ग्री कीटाणुहरूले उसलाई टोकिरहेको हुन्छ, टोकिरहेको हुन्छ ले गर्दाखेरि चाहिँ उसलाई एकदमै गाह्रो भएको हुनाले बिचरा उसको त्यो मुख पनि उसले बो, लाइक अ बो भन्छ, उसले खुम्चेर आफ्नो पेटतिर लुकाइरहेको हुन्छ। तर अनि यदि आमालाई ग्यास्ट्रिक फायर छ भने त झन् उसलाई भित्र ग्यास्ट्रिक फायरले हटले उसलाई सताइरहेको हुन्छ कि साथीहरू, एकदमै पेनफुल थियो। तर हामीलाई बाहिर आएपछि we don't care about this problems. We don't remember in the problem faces in the womb of our mothers. यस्तो होइन साथीहरू, ignorance may be bliss for you, but actually that's a very real problem. कि एकचोटि I will discuss, I will share one story, एकदमै इन्ट्रेस्टिङ स्टोरी छ। It's a story, okay. जस्तो एकचोटि तिनवटा ट्रिप्लेट प्रेग्नेन्सी भन्छ। ट्रिप्लेट्स प्रेग्नेन्सी भनेको एउटा बच्चाको आमाको भित्र तिनवटा बच्चा थियो र यति प्रब्लम थियो कि उनीहरूलाई यति यस्तै प्रब्लम्स थियो कि उनीहरूले तिनवटा कि बाहिर पछि वर्ल्डमा गएपछि के बन्ने भनेर सल्लाह गरेछ। र एउटा बच्चाले भन्थ्यो, एउटा फेटसले भन्थ्यो कि बाहिर गएर त म त प्लम्बर नै बन्छु, किनकि प्लम्बर बनेर मैले पाइप फिक्स गर्न जाने भने कि यस्तो दुःख हुँदो रहेछ, म त्यस्तो खालको सिर्जना गर्छु कि भित्रबाट पाइप हालोस् र हामी त्यहाँबाट छिर्दा बाहिर निस्किए। एकदमै प्रब्लम। र नेक्स्ट अर्को फेटसले कुरा गरिरहेछ कि म बाहिर गएर म त बक्सर बन्न चाहन्छु, किनकि को हो त्यो हेल गाई कि मलाई अहिले यो दुनियाँभित्र कोचिराखेछ, त्यसलाई गएर म त्यसलाई हानिदिइहाल्छु भनेर अर्को फेटसले सोध्छ। र लास्ट थर्ड फेटसले के भन्छ कि म एउटा बाहिर गएर इलेक्ट्रिसियन बन्न चाहन्छु, किनकि अन्धकार हुँदो रहेछ यहाँ, एकदमै दुःख हुँदो रहेछ, म इलेक्ट्रिसिटी सप्लाई गर्ने भनेर यसरी उनीहरूले सेयर गरेर रहेछन्। It means साथीहरू हेर्नुहोस्, हाम्रो यो कमन प्रब्लम हो। यो सबै whether the prime ministers or the जो पनि भए पनि, बिजनेस सक्सेसर जो भए पनि सबैले यो बर्थ प्रब्लम झेलेरै आएका हुन्। Okay, this is first one problem, and next talk about another problem, that's the death, and let's talk about the every problem faces at the time of death. According to the medical science, the permanent ending of the tissue or a cell in a body is a death. Medical science यसरी भन्नुहुन्छ र spiritual science, Vedic science अनुसार when your soul leaves your body, then that is called death. साथीहरू, nobody wants to die, कोही पनि मर्न चाहँदैन। र एक्चुअली स्टिभ जब्सले एउटा कुरा कति राम्रो भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो, what's the most important expensive bed in our life भनेर भन्दाखेरि उहाँले the hospital bed भन्नुभएको थियो। किनकि उहाँ प्यान्क्रियाटिक क्यान्सर लागेको थियो कि उहाँ हस्पिटल बेडमा प्यान्क्रियाटिक क्यान्सरको सामना गर्नु परेको थियो स्टिभ जब्सलाई। र उहाँले भन्नुभएको थियो, material things lost can be found, कि एकचोटि म्याटेरियल थिङ्स के हरायो भने हामीले पाउन सक्छौँ, तर जिन्दगीमा एकचोटि हरायो भने त्यो हामी कदापि पाउँदै पाउँदैनौँ। That is our life. र यति ठुलो लाइफ प्रेसियस छ कि हाम्रो डेथ भनेको कस्तो हुन्छ तपाईँको कि एकोर्डिङ टु the Garuda Purana, गरुड पुराणले भन्छ कि तपाईँलाई एउटा बिच्छीले टोक्दा कति पेन हुन्छ तपाईँलाई थाहा छ, तर 40,000वटा बिच्छीले तपाईँलाई टोकेको त्यति पेन हुन्छ भनेर हाम्रो सर स्क्रिप्चर्सले भन्छ। र एक्चुअली कि तपाईँको to live is very wonderful, but to die is not very wonderful. Okay, this is one problem. And next problem is an old age. के साथीहरू हेर्नुहोस्, हामी एकदमै ब्युटिफुल ह्यान्डसम भन्दै हिँड्छौँ, तर केही समयमा हामी पनि बुढोपन आएको हुन्छ, किनकि नोबडी वान्ट्स it, कसैलाई पनि यो आउन मन लाग्दैन। ओल्ड एज भन्ने बित्तिकै हुन्छ, हामीले बुढो भए पनि ऐना गएर हेर्छौँ अरे क्या साथीहरू, हामी ऐना गएर हेर्छौँ भने स्टिल हामीलाई ओहो ह्यान्डसमै रहेछ है म त भन्ने लाग्छ अरे क्या। तर वास्तवमा ओल्ड एज भनेको कस्तो स्टेज हो कि it should be pass by everyone, कि ट्रान्सफर्मेसन हुन्छ केही समयमा, र जसले पनि यो ओल्ड एजको सामना गर्नै पर्छ। कि म बुढो त हुन्न है भन्न मिल्दैन, तपाईँहरू बुढाबुढी हुनैपर्छ। र अहिले त जमाना छ सुड्डा सुड्डी भन्ने चलन छ नि, तपाईँहरूलाई थाहा छ कि हामी त्यो स्टेज पालना गर्नै पर्छ। र एक्चुअली हेर्नुहोस्, तपाईँको मदरहरू पनि ओल्ड हुनु होला, अनि अहिले हाम्रो नेपालको कन्टेक्समा चलिरहेको यो वृद्धाश्रम एल्डरली होम, कि त्यो आमालाई जसले हेर्नुहोस्, आमाको माया त तपाईँले हामीले के बुझ्न सक्छौँ र, कि आमा त तपाईँ रुँदाखेरि सधैँ तपाईँसँगै रुन्थिन् तपाईँको आमा, तर एउटा यस्तो टाइममा कि तपाईँ रुँदाखेरि तपाईँको आमाको मुखमा एकदमै ठुलो मुस्कान हुन्छ। That is your birth. कि तपाईँको बर्थ हुँदाखेरि तपाईँ धेरै रुनुभएको थियो, तर आमा चाहिँ एकदमै खुसी हुनुभएको थियो।
हेर्नुहोस् आमाको माया। र हामीले त्यही आमालाई हामीले टेक केयर गर्ने टाइम हुँदैन, उसलाई एल्डरली होम गएर छोडिदिन्छौँ, किनकि त्यहाँ त्यति बेला ल्याक अफ इमोसनल सपोर्ट हुन्छ, ल्याक अफ रिप्रोडक्टिभ क्यापेबिलिटी हुन्छ, less power of sense of hearing and vision हुन्छ। कि तपाईँको यस्तो ल्याकहरू हुँदा हुँदा पनि कि सिन्ड्रोम एन्ड सिकनेस, मेटाबोलिक एक्टिभिटिजहरू एकदमै विक हुन्छ। कि यति धेरै स्ट्रेसहरू उनीहरूलाई प्रब्लम हुँदा हामीले उसलाई अकेलामा छोडिदिन्छौँ। हेर्नु कस्तो ठुलो प्रब्लम छ यो। र it should be passed by everyone. And let's talk about the last problem, that is a disease. अहिले वर्ल्डमा यस्तो डेडलिएस्ट डिजिजहरू छ, जस्तै respiratory cancer, coronary artery disease, कि low respiratory infections, stroke, HIV AIDS and finally कि अहिले लागेको कोरोना, कि जसले वर्ल्डलाई एकदम अत्तालिरहेको छ। र कोरोनाको सिचुएसन हेर्नुहोस्, अहिले एकदमै नकारात्मक सिर्जनाहरू पैदा भइरहेको छ कि कोरोनाले न त प्राइम मिनिस्टर भन्छ, न त बिजनेसम्यानै भन्छ, न त फेमस सेलिब्रिटी नै भन्छ। जस्तै हामीले एउटा युकेको प्राइम मिनिस्टर बोरिस जोन्सनको हेरौँ कि बोरिस जोन्सनलाई पनि प्राइम मिनिस्टर भए पनि उहाँलाई कोरोनाको सङ्क्रमण थियो। र it's very happy news कि उहाँ अहिले रिकभर भइसक्नुभयो। र एउटा लस एन्जलस क्यालिफोर्नियाको एकदमै फेमस सेलिब्रिटी पप सिङ्गर कि जोन प्राइम हुनुहुन्थ्यो, उहाँ कोभिड-19 भाइरसको कारणले उहाँले आज शरीर गुमाउनु परेको छ। र नेक्स्ट लौरा क्विन्सबर्ग भन्ने एकजना जर्नालिस्ट हुनुहुन्थ्यो, ब्रिटिस, इटालीमा जन्मेर भए पनि ब्रिटिस जर्नालिस्ट हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि "Power is no protection from deadly disease", किनकि तिमी पावरफुल भए पनि यो डेडली डिजिजहरूले हामीलाई अट्र्याक्ट गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो। र नेक्स्ट यो कोरोनाको कन्डिसनले गर्दा आज मान्छेहरू कोरोन्याच भएका छन्। र यो कोरोन्याच भनेको के त भन्दाखेरि तपाईँलाई एकदमै शोक चिन्ता भनेर भन्छ कि तपाईँलाई शोक र चिन्ताले सताइरहेको छ। So please be stay and safe from this corona virus and pray to the world to be a recovery from this coronavirus, and let's pray for God. Thank you very much for watching this video, and if you really like this video, please don't forget to hit like and share and subscribe my channel. Thank you.